एकदम
ललितपुर महानगरका मेयरलाई चाहिँ किन अख्तियारमा उजुरी पर्यो? के भ्रष्टाचार गरे यिनले?
उनको चाहिँ त्यहाँ सरकारी जग्गामा नगरपालिका अथवा उसबाट चाहिँ दुईवटा बिल्डिङ बनेको भन्ने हक पनि छ र सरकारी जग्गाको हिनामिना त्यसमा चाहिँ उनलाई संलग्न भनेर अख्तियारमा मुद्दा हालिएको छ। भलै अब त्यो कसरी आउँछ परिणाम, के परिणाम कस्तो आउँछ हेर्नुपर्छ।
हेर्नुहोस्, दल र स्वतन्त्रकोमा यी फरक देखियो होइन। छिमेकी छिमेकी बालेन शाह हाई हाई छन्, करप्सन गर्दैनन्, उता दलको मेयर गनाइसक्यो अब ललितपुर महानगरको।
तर अब त अख्तियारमा मुद्दा हाल्नुभन्दा त बालेनलाई स्ट्याटस लेख्नलाई चाहिँ निवेदन दिन पायो भने सबैभन्दा राम्रो हुन्छ। आखिर अख्तियारमा मुद्दा हालेर पनि बदनाम गरिदिने एकचोटिलाई समाचार बन्ने हो, त्यस पछाडि त्यो दुई चार दिन मुद्दा खेप्छन् गर्छन् बस्छन् सोधिदिन्छ। त्यसै गरी बरु बालेनलाई भनिदियो भनेदेखि कम्तीमा छिटो प्रचार त हुन्छ।
तर ओलीको प्रचार गरे गिरिबन्धु टी स्टेटमा, तर खोइ त न फाइल खोलिन्छ न केही हुन्छ, न अख्तियार न कोही अदालत।
त्यो त कहाँबाट खोल्नु अहिले काठमाडौँ महानगरपालिकाको जग्गा भयो भनेदेखि त्यहाँ डोजरै लगाइदिइहाल्थ्यो बालेनले, जग्गा अन्तर्यो छ, त्यही भएर सामाजिक सञ्जालमा डोजर लगाएको।
उयो लेखाइ मात्रै भयो, कसैले केही गरेन नि त अब।
गर्नु त के गर्नु, कसले गर्ने, यहाँ जम्मै भयो ती। अब त्यहाँ भन्डी खानेहरू सँगै छन्, समूह छ, छेकेर बस्ने, लुटेर खाने ओली, बाँडेर खाने एमाले, होइन, छेकेर बस्ने कार्यकर्ता, त्यस्तो भएको ठाउँमा अनि जनताको आवाज कहाँबाट हुन्छ,
तर ओली गल्ने नै छैनन्, काठमाडौँ त एमालेको किल्ला हो भन्दैछन् हिजो पनि।
कहाँबाट गर्छ? जे पनि बोल्छ छोडिदिनु, बौलाइसकेका मान्छेको कुरा नगरौँ। यहाँ बौलाइसकेका हो त्यो।
ओली बौला हुन्।
तपाईँका दुई चार दिनका अभिव्यक्तिहरू हेर्नुहोस्, होइन, अस्ति ठाडो इङ्कित हुँदै गरी सुमनालाई भनेर नेपालमा भएजिङ्गा र फ्याट फ्याट भने मान्छे, मैले न वचन खोलेछु न मैले नाम बोलेको छु भने होइन गिरिबन्धु ओलीले सुन्नु भएन होइन। 3 दिन पछाडिको भिडियो र त्यसमा फरक आएन, नत्र त्यो गफ त्यो कथा कुन चाहिँलाई खाँचो परेर सोधेको थियो र त्यो कथा भन्नु परेको थियो। एउटी नानी विदेशतिर गएछिन्, उतै बिहे गरेछिन्, माइत आएका बेला व्यथिति देखिछिन् भन्ने कथा कुन चाहिँलाई सुन्न रहर लागेको थियो र सुनाएको थियो। मैले उसलाई भने होइन भने उनले भने पछाडि यस्ता अभिव्यक्तिहरू बुजुर्ग व्यक्तिहरूबाट आउन थालिसके पछाडि आज र भोलिको ठेगान नहुन थालिसके पछाडि त्यो भने कि कालले कुतकुत्याए पछाडि मतिभ्रष्ट भएर त्यस्ता कुराहरू आउँछन् कि होइन भनेदेखि दिमाग बिग्रेर दिमागले पूर्ण रूपले काम नगरे पछाडि यस्ता अभिव्यक्ति आउँछन्।
तर अझै गर्वका साथ आफूले आफूलाई भैँसी तुलना गरे, बालेन शाह त झिँगो हो रे, दुई चार लात्ती झिँगोले हान्दाखेरि के मतलब भैँसीलाई भन्छन् नि त।
भैँसी नै हो नि त्यो, अर्काको बाली मान्ने भैँसी हो त्यो, त्यो अर्का बाली चोर्ने भैँसी नै हो त्यो, थारो भैँसी होइन। मोमोको लागि मात्रै काम लाग्ने, अरूको लागि काम नलाग्ने, त्यही मोमो खाने समूहलाई मात्रै काम लाग्ने हो त्यो भैँसी, त्यही भैँसी हो। तर त्यो भैँसीलाई त्यो झिँगाले लाताले हिर्काएको, गिरी खलबलिने गरी हिर्काएको छ त झिँगालाई नि। झिँगाको प्रेसरै कति भने नि, झिँगोको वेटै कति हो कति, एक लात दिँदाखेरि भैँसीलाई, झिँगाले भैँसीलाई लात दिँदाखेरि भैँसीको दिमागै खलबलिनु भनेपछि कति चाहिँ पावरफुल झिँगो रहेछ। झिँगो त झिँगो हो नि, तर झिँगो कति पावरफुल रहेछ भन्ने कुरो चाहिँ चाल पाएन रे भैँसीले।
खोइ थाहै भएन, दुई चार लात्ती झिँगाले हान्दैन के हुँदैन भन्छ।
चालाती हान्दाखेरि त्यो गिदी खलबलियो छ होइन, फलाङ गिदी खलबलियो छ, भुइँचालो 163 राष्ट्रमा पुग्ने महसुस भयो होइन, है गरेनन्।
बालेनले ओलीको निधराम गरिदिए त्यसो भए।
163 राष्ट्रमा भुइँचालो आयो त झिँगाले हाने लातले गिरिबन्धु ओलीको समूहमा।
तर बालेन शाहको जुन ओलीले भन्छ झिँगाको लात्ती त कडै रहेछ, ओली त भैँसी भए, एमाले पार्टी त गोठै थियो, गोठै हल्लियो नि।
गोठ हो र भने भूकम्पको धक्काको महसुस 163 राष्ट्रमा
163 राष्ट्रमा।
मोबाइल छँदैछ, इन्टरनेट छँदैछ, युट्युब छँदैछ, फेसबुक छँदैछ, हाले हाले हेरिहाले ठोकिहाले प्रतिक्रिया जनाइहाले होइन। त्यो पूर्ण रूपले प्रश्न पार्टी हो नि यो मान्छे त। त्यो त अझ पनि त्यो बिरामीमा घ्यार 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 गरेर 20 वर्ष बाँच्नुपर्छ ओली त, अझै 20 वर्ष दिमाग चलायो।
कहाँ 20 वर्ष अझै भर्खर कपाल उम्रिँदैछ अरे,
ठिक छ, उम्लियोस्, त्यो हो भने त्यो कुमती लागे पछाडि उम्रिन्छ,
त्यो कहिले फुल्ने हो त्यसलेसम्म म देशमा काम गर्छु, देश समृद्धि पार्छु भन्छन् त अझै।
व्यापक पार्छ। ऊ जिउँदो रहँदाखेरि अर्काले देश बनाउनु पर्छ, बालेनहरू जस्ता आएर उसले देश हुनुपर्छ त्यो देश बनेको, नत्र त्यो एमाले भने त्यो हल्ला गर्ने पार्टीको हल्ला गरेर, नीतिगत भ्रष्टाचार गरेर, जनता मारेर पार्टी सुधार्ने त्यस्तो पार्टीको बारेमा त्यो गफ गर्नु नै अति औचित्यहीन हुन्छ। यो देशको सबैभन्दा घातक र जनतालाई यो अवस्थामा जति भए पनि खानै नपुग्ने बनाउनेमा शेरबहादुर र ओलीको सर्वाधिक हात छ। जति कमाए पनि खान नपुग्ने बनाउनेमा ओलीको भ्रष्टाचार, एमालेको भ्रष्टाचार र यो काङ्ग्रेसको बाउबढाइ, यी दुईटा चिज हो नेपालीले नेपालमा बस्न नसक्नुको कारण।
अब के हुन्छ त, ओलीहरू त अब बालेनलाई जेलै लान्छु भन्छन्, अझै गोप्य मिटिङ गर्छन् रे, दौडधुप गर्छन् रे, बालेन जेलै जाने हो?
तिनका बाउ लिएर जानुपर्छ। जेल लिएर जानलाई खुल्ला जेलको अवधारणा लिएर आएर यिनीहरू भित्र बसेर अनि बाहिर पठाउनुपर्छ। त्योभन्दा यिनका बाउको तागत छ अरे, यिनले कुन चाहिँ फाइलमा बालेनले घुसकाएको छ, कुन चाहिँ फाइलमा बालेनले घुसकाएको छ, घुसकाएको प्रयोग यिनले खुलेआम खाएका होइन, हान्दिया हो र पछार्दिया हो भन्नेले त खुलेआम सडकमा हिँडेका छन् भनेदेखि हान्दै नहानेर पछार्दै नपछारेर मान्छेलाई कुन नियत के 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 केसमा चाहिँ भित्र हाल्छन् रे? यिनले धर्मनाथ ढकाललाई बन्चरो हान्या हो र बालेनले?
तपाईँ ढकालको कुरा गर्नुहुन्छ, देशका लागि समृद्धिका लागि काम गर्दा जेल परेका रे ओली, कहाँ ढकाललाई हानेर जान्छन्?
ज्यान मारेर परेको ज्यान मारेलाई अब ठुला कुरा गर्नुहुन्छ। ज्यानको उपलब्धि निकालेको, ज्यान मारेको उपलब्धि निकालेको, काठमाडौँमा आएर क्रान्ति गरेको होइन, गाउँ फर्किन नपरोस् भनेर घरबेटीकी छोरी हात पारेको, गाउँ फर्किन नपरोस् भनेर घरबेटीका छोरी हात पारेको कम्युनिस्टले। त्यतिखेर पञ्चायती व्यवस्था ढल्छ भन्ने यिनीहरूलाई थाहा पनि थिएन, मतलब पनि थिएन होइन। सङ्गठित भएर यताउति गफ गर्नलाई एउटा जङ्सन बनाएर सरकारको विरोध गर्नेको झुन्ड तयार गरे हुन्। त्यही झुन्डले गफ गर्दा गर्दै अब के गर्नु, दुर्भाग्य, राज्यको दुर्भाग्य होइन, यिनीहरूको भाग्यमा त्यही लेखेको रहेछ। कली जाग्या बेला परे अनि सत्ता पुगे यी डाकाहरू।
होइन, खासमा चाहिँ अब यो विवाद यत्तिकै टुङ्गिएला जस्तो पनि छैन। बालेन शाह पनि त्यति डराउने व्यक्ति पनि होइनन् होइन, कसले चाहिँ बाजी मार्ने भन्ने तर्क आयो नि।
किन डराउनु पर्यो बालेनको? के हुँदा एक्लै हो, फुल जनताको सपोर्ट छ होइन। यिनको त सातो पुत्लो खाइसक्या देख्नु भएन बालेनले। काङ्ग्रेस एमाले दुइटैको भोट जोड्दाखेरि पनि बालेनको एउटा भिडियोलाई होइन मान्छेले हेरे भिडियोको सङ्ख्या हेर्ने हो भनेदेखि ती दुईवटा पार्टीले जोड्या भोटले पनि भ्याउँदैन, भ्याउँछ? यिनीहरूको 28 दुना 56 हजार होइन, 60 लाख त उसका भ्युवर्स भेटिए, कहाँबाट भ्याउँछ? यिनको दल र सङ्गठन ऊ एक्लो
ओलीकै फोटोमा कमेन्ट गर्दा पनि उसको फोटोमा लाइक भन्दा बालेनकोमा बढी छ नि, त्यो कमेन्टमै लाइक बेसी छ नि।
छ अनि
त्यो जनताले व्यङ्ग्य गरिरहेको थिए ओलीको कोर एरिया चाहिँ कता आउँदै रहेछ भनेर।
त्यो हुन्छ। यो देशकोमा मैले भनिहालेँ नि 20 खरब रुपियाँ पैसाभन्दा बढी जनतालाई व्यवहार चाहिँ खड्गप्रसाद ओली जिउँदो हुनुको कारणले परेको छ। 20 खरब, 20 खरब भूकम्पमा पुनर्निर्माणमा 18 लाखमा बन्ने घरलाई 29 लाख पर्ने बनाएर कृत्रिम अभाव सिर्जना गरेर माडेसँग मिलेर अनि जनता छोराहरूलाई चाहिँ 3 महिना 4 महिनाभित्र बनाइनस् भने तैँले पैसा पाउँदैनस् भनेर एकैचोटि गराउन लगाएर अनि सोही समयमा माडेहरूसँग मिलेर त्यो 600को सिमेन्टलाई 1000, 12 रुपियाँको इँटा 19 रुपियाँ, 70को डन्डी 100 रुपियाँ, 105 रुपियाँ होइन, यसरी एकसाथ एकैचोटि अभाव सिर्जना गराएर विदेशीले पैसा दिएको पैसा जनतालाई बाँडेर जनताको हातबाट त्यो माडेको हातमा पारेर माडेको हातबाट पार्टीको हातमा पुर्याउने काम खड्गप्रसाद ओलीले गरेका छ।
20 खर्ब कसरी भयो खुलाइदिनुहोस्।
यसरी हिसाब गर्दाखेरि 8 लाखवटा घरमा सरदर 6 लाख रुपियाँ, 3 लाख रुपियाँ बराबर एबनर्मल प्रफिट तपाईँको समय माग आउँछ होइन, डिमान्ड भएको बेला रेट बढ्छ, त्यसलाई हामीले भन्नु हुँदैन त्यो सबै। तर एबनर्मल प्रफिट चाहिँ, नर्मल प्रफिट राम्रो हुन्छ सबैको, तर एबनर्मल प्रफिट चाहिँ 6 लाख प्रति धुरी घरको दरले राख्दाखेरि होइन, अनि 8 लाख 8 छक्का 42, 4 खरब 20 अरब रुपियाँ पैसा त्यहाँनिरबाट भूकम्पका पीडितहरूबाट उठाए भनेदेखि त्यति नै बराबरको सरकारी खर्च, अनि भूकम्प अप्रभावित क्षेत्रका व्यक्तिहरू, भूकम्प प्रभावित क्षेत्रकै तपाईँको थप घर, ठुलो घर बनाउनेले, 29 भन्दा माथितिरको घर बनाउनेहरूले, 40-50 लाख 1 करोड बनाउनेहरूले तिरेको पैसालाई त्यो रेटलाई क्यालकुलेट गर्दाखेरि प्रत्यक्ष रूपमा 8 खरबभन्दा माथि भूकम्पबाट र 8 खरब रुपियाँ पैसा ओलीलाई सरकारबाट बाहिर निकालिदियो भन्दा, बाहिर निकाले भनेर, ओलीलाई सरकारबाट बाहिर निकालिदियो भनेर अनि त्यो यो सरकारलाई कमजोर बनाउने, गठबन्धनलाई कमजोर बनाउनेका नाममा यम अधिकारीको प्रयोग गरी अनि जनताका छोराहरूलाई चाहिँ के गरियो भनेदेखि ब्याज बढाइयो।
अह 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 अह
7-8%को ब्याज 17% पुग्दाखेरि त्यो एबनर्मल बढेको भाउलाई मात्रै 8लाई 10सम्म मतलब भएन, 7का दरले हिसाब गरे पनि 7 छक्का 42, त्यो 40 50 4 खरब 4-5 खरब रुपियाँ पैसा यतापट्टिबाट एक सालमा 3 साल हिसाब गरे पछाडि त्यो दुईवटा जोड्दाखेरि 12 हुन्छ। फ्लेक्सिबिलिटीलाई 4 खरब छोड्ने हो भने नि 8 खरब त्यहाँबाट जोडेर 16-17 खरब र सहकारी जोड्दाखेरि 20 खरब रुपियाँ पैसा प्रत्यक्ष रूपमा जनताको थाप्लोमा बोझ खनाएको छ नेकपा एमाले, जसको नेतृत्व गिरिबन्धु ओलीले गर्छ।
अह अह छानबिन
र गिरिबन्धु ओलीकै त्यो बिग्रिया दिमागले गरेको काम हो यो, आफ्नो स्वार्थका निम्ति जनतालाई यसरी टुपाएको
त्यत्रो त देशको बजेट भन्दै माथि कङ्गाल भएन भने
हो। भयो नि 74देखि तपाईँको 74देखि यो 80-81सम्म आजसम्म आइपुग्दाखेरि 20 खरब रुपियाँ पैसा एउटै फटा व्यक्ति, एउटै अत्यन्त तानाशाह प्रविधिको नेचर भएको व्यक्ति शक्तिमा रहनुको कारणले यो भयो र यसका कारणले धेरै जनताले यो देश छोडेर बाहिर गए।
जनताले कहिले बुझ्ने त अब? अह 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 जस्तो अब बालेनले भने जस्तै नयाँ आयो भने मात्रै खोल्ने होला, रविले चाहिँ खोल्ला रहन्थेन होइन? त्यसो भए ओलीको फाइल गिरिबन्धु टी स्टेटहरू।
रवि कस्तो मान्छे भयो भनेदेखि रविलाई जनताले के भनेर पठायो भने जनतालाई त्यहाँ 3 जना छन्, शेरचन्द ओली, शेरबहादुर प्रचण्ड र ओली भएर यी तीनवटा तास खेल्या खेलै गर्छन्, न स्वास्नी छोराछोरीलाई हेर्छन् होइन, श्रीमतीले कमाएको पैसा लिएर जाँदै तास खेलेर बसेर दिन बिताउँछन् यिनीहरू, जाँड रक्सी खाने तास खेल्ने, यिनको काम त्यस्तो छ।
अह अह
तिनीहरूलाई नभाँडेसम्म देश बन्दैन भनेर पुलिसको रूपमा रवि पठाइदिए।
अह
रवि पनि खेलाडी नै निस्किएर रहेछ, भित्र जाँदाखेरि 3 जनालाई मात्रै खेल्या देखेर ए कोटै पुग्दैन, कोरमै पुग्दैन उनीहरू, 4 जनालाई बाँड भनेर रवि त्यहीँ भयो, खालैमा बस्यो।
अह अह खालमा बसिहाले। अह
अहिले भएको यति हो घटना। यति भने पछाडि जनताले प्रष्ट बुझ्छन् होला।
भनेपछि अहिले एकदम देउबा, ओली, प्रचण्ड, रवि तास भिडिरहेछन्।
तिनवटाले गसे पछाडि कोरम पुगेन भनेर रवि गए पछाडि बल्ल 4 जनाको कोरम पुऱ्यायो।
राज्यकै सम्पत्ति मार्ने होला नि जसले मारे पनि।
जसले पार्ने त अरू कसलाई, कि जनता मार्ने कि राज्यकोष मार्ने, अरू उपाय त छँदै छैन, खेत होइन बारी होइन, कमाउनु परेको छ धेरै, चाहिएको छ बढी पैसा होइन, खर्नु गर्नु परेको छ चुनावमा खर्च, टिक्नु परेको छ माथिल्लो पोस्टमा।
अह अह अह
यति भएको हुनाले नि जनता मरे जाए भाँडमा, जनतालाई भाँडामा पठाएर अनि आफूले मस्ती गर्नलाई बसेका यी कुल अङ्गार भनिन्छ, यी कुलङ्ग अङ्गारहरू यो राज्यका बोझहरू, धरतीका बोझहरू र धरती माताले, नेपाल आमाले यस्ता पुत्रहरूलाई जन्माएका छन्।
अह
यी साँझका बेलाका बिउ होइन, यी साँझमा नीति छोड्या बेला गर्भ रहेर जन्मेकाले गर्दाखेरि पुरा देशले दुःख पायो।
अह अब यसरी बुझे भयो, जसरी पछिल्लो समय राष्ट्रिय राजनीतिमा उदाएको रासोपा रवि लामिछानेप्रति जनताहरूको धेरै आशा थियो, अब नयाँ शक्ति आयो केही गर्छ भन्दै थिए।
त्यो पनि गर्दैन, गइसक्यो
पुरानै ढर्रामा लागिसकेपछि अब जनताहरूको आश मर्यो, रविप्रति आश छैन अब।
पूर्ण रूपले।
अह
जबसम्म सदनभित्र गएर जनहितकारी कामहरू, करप्सन भएको कहाँनिरबाट चुहावट हुन्छ, कहाँनिरबाट राहत मिल्छ कसरी, पैसा बजेट छरिएको ठाउँलाई जोगाउने कसरी भन्ने कुरामा छलफल गर्दैन रासोपाले।
अह
बजेट म हाल्छु, विकास म गर्छु, पुल म बनाउँछु, धारो म खोल्छु भन्न थाल्यो भनेदेखि त्यो शेरचन्द ओलीभन्दा बढ्ताको के पनि होइन।
अहिले पनि जनताकोले तिरेको करबाट कृषिमा अनुदान भनेर पवन गोल्यान जस्तालाई कृषिमा लोन पठाइदिएर त्यो ऋणको सब्सिडी सार्वजनिक खाताबाट तिरिन्छ भने त्योभन्दा जनता ठगाई के? जनतालाई प्राइभेट सेक्टरलाई हस्पिटल खोल्न दिन्छ र प्राइभेट सेक्टरले अरबौँ रुपियाँ पैसा हस्पिटलको नामबाट ऋण लिएर जान्छन्, आफूले मस्ती गरेर लिएर गएर खर्च गरेर त्यो बिरामीबाट उठाउँछन् र त्यो पैसा सार्वजनिक पैसाको ब्याज तिर्ने र प्राइभेट बैंकहरूलाई नाफा कमाउन निम्ति बेडमा सुतेको बिरामीले त्यो पैसा बिहोर्नुपर्छ, थप खर्च बिहोर्नुपर्छ भने त्यसैलाई सपोर्ट गर्नु कोही जान्छ भनेदेखि त्योभन्दा खराब को होइन? अनि त्यसपछि गएर आफ्ना कार्यकर्तालाई बाँड्न, स्टार होटलहरूमा बसेर कार्यक्रम सञ्चालन गर्न र डलरमा भत्ता खानका निम्ति कृषिका अनुदानका कुराहरू, कृषिका प्रशिक्षणका कुराहरू, रैथाने बालीका अनुगमनका कुराहरू जुन 5 स्टार होटलमा बसेर यो गर्नुपर्छ भनेर टिभीमा समाचार छाप्ने र स्टार होटलमा बसेर मिटिङ गर्ने, गोजीभरि डलरमा हिसाब गरेर भत्ता बोकेर जाने प्रविधिलाई त्यसैलाई बढुवा दिने भनेदेखि त्यो एभरेस्ट सेराटोनमा बसेर, एभरेस्टमा, सेराटोनमा, सोल्टीमा होइन, होटल मेरियटमा बसेर लन्च खाँदै अनि डलर बलीमा हालेर ती बसेर 2 दिनसम्म बसेर मिटिङ गरेर बारीका पाटा गोलबेडा फल्नेवाला नि छैन, अनि जनताले मल बेला पाउनेवाला नि छैन। त्यो नपाए पछाडि यो समस्या भइरहेको छ र त्यही काम गर्ने मान्छेहरूबाट जनताले आश गर्नु हुँदैन।
तर जस्तो अब स्थानीय स्तरमा जनताहरूको साथ सपोर्ट बालेन शाहलाई भयो, अझैसम्म पनि उनी लगभग पूर्व मेचीदेखि महाकालीका जनताहरूमाझ लोकप्रिय छन्, ढुकढुकीको पात्र पनि छन्, अझै आश गरिरहेछन्। यता केन्द्रीय अब राष्ट्रिय राजनीतिमा रवि लामिछानेलाई एक किसिमको साथ पनि दिएको थियो। रवि लामिछाने अहिले गृहमन्त्री भएको बेला बालेनको काममा सहजीकरण गरेर सपोर्ट गरिदिए हुँदैन भने?
कसले?
रवि लामिछानेले।
त्यो गर्दैन। यिनीहरू सबैलाई म र मेरो भन्ने कुराहरू हुन्छ। तपाईँको मैले 3-4 वर्षदेखि उठाउँदै आएको कुरा यिनीहरूले अहिले घोषणापत्रमा के त्यो नीति तथा कार्यक्रममा पनि लेखेका छन्। हेर्नुहोस् है, त्यो लेखेको भनेको मैले कराउँदै गर्दाखेरि र म जतिकै अरू पनि बोल्ने मान्छेहरूले यसको बारेमा आवाज उठाउँदै गर्दा र जनतालाई यी कुराहरू चाहिँ ठिक हो है भन्ने फिडब्याक आइसकेको कारणले त्यही कुराहरूलाई जनताले यस्ता कुरा मन पराउँदा रहेछन् भन्ने कुरा थाहा पाएर नीति तथा कार्यक्रममा यिनीहरूले लेखेर ल्याए, लेखेरै ल्याए हो। त्यो लेखेर लिएर आइसके पछाडि होइन भ्रष्टाचार नियन्त्रण गर्ने यी त चाहियो भोटको निम्ति, तर यिनीहरूलाई त्यो कार्यान्वयन गराउनलाई लेख्या होइन भन्नेको प्रमाणित तथ्य भनेको नीति तथा कार्यक्रममा लेखिएका कुराहरूमा बजेटले सम्बोधन गरेनन्। कार्यक्रम कार्यान्वयन हुनलाई त बजेट चाहिन्छ, बोलेका कुराहरू पुग्नलाई त जनताको हातमा पुग्नलाई त बजेट चाहियो नि। बजेटमा त्यसको लागि रकम छुट्याएनन्। केही समूहमा पैसा छुट्याइयो ताली पड्काउनलाई होइन, अनि त्यो पैसा भनेको चाहिँ यिनीहरूले कार्यकर्ता संरक्षणार्थ बाँडी खानका निम्ति मात्रै छुट्याइएको पैसा हो। त्यो पैसा कार्यकर्तालाई पुग्ने गरी मात्रै बाँडिएको छ। जस्तो प्रधानमन्त्री स्वरोजगार कोषको 3 अरब रुपियाँ, 3 होइन, अनि 10 करोड रुपियाँ पैसा होइन, त्यो के अब त नाम भने हुन्छ के अब जनता सरकारलाई पुग्ने भएन। रेणु गङ्गाहरूका लागि कार्यक्रम, रेणु गङ्गा कार्यक्रमका लागि किन 10 करोड छुट्याए पछाडि आम जनता र आम नारी आम छोरीका लागि होइन, आम छोरीका पहुँचमा त्यो पुग्दैन। नपुग्ने भए पछाडि यो सीमित रहन्छ एकै ठाउँमा। त्यो भएको हुनाले यसलाई प्रधानमन्त्री छोरी उद्धार कार्यक्रम होइन, प्रधानमन्त्री छोरीहरू गङ्गा रेणु उद्धार कार्यक्रमका लागि भनेर लेखे हुन्छ यसलाई प्रश्न।
रेणु।
त्यो 10 करोडले केही हुनेवाला छैन। जनता आवास कार्यक्रम भनेर फुस्का छाना हटाउने भनेर 80 करोड रुपियाँ पैसा छुट्याएको छ, त्यो कार्यकर्ता पोस्ने पैसा हो होइन। 6 अरब रुपियाँ पैसा लिएर राजस्व खाताबाट खर्च गर्ने एमा माओवादी जिताउ अभियानलाई भनेर छुट्याएको पैसा हो होइन। अनि यस्ता कतिपय आयोजनाहरू छन् जुन योजनाहरू भनेर ती कार्यक्रम नयाँ कार्यक्रम भनेर नवप्रवर्धन भनेर यी अनेक थरी शब्द जाल बुनेर लिएर गएका रकमहरू भने यी चाहिँ हमलाङ चाजी कमलाङ तार पार्नलाई के निम्ति छुट्याइएका बजेटहरू हुन्। वास्तवमा जनताबाट जाने बजेट चाहिँ स्थानीय निकाय मार्फत जाने पुँजीगत खर्च हो, जुन 3 खरब रुपियाँ पैसाको छुट्याएको छ। त्यो 3 खरब मध्येको अर्धवार्षिक समीक्षाले घटाउँछ, अनि ठेदारले टेन्डर हाल्दैखेरि घटाउँछ, बिड गर्दाखेरि घटाउँछ, फ्रिज खातामा पुग्नेवाला छन् कतिपय योजनाहरू, त्यो पर्सेन्ट घटेर आउँछ। अनि त्यसपछि गएर कमिसन होइन, नेता कर्मचारीहरू वडा अध्यक्ष उपभोक्ता समितिहरूको यिनले आफ्नो कमिसनको लागि यो छुटाए पछाडि 51 देखि 53% पैसाले यो देशभरिका वडै पिछेमा कुटो चलाए नि, डोजर चलाए नि, कालो बाटो बनाए नि, गोरो बाटो खने नि, होइन, जे गरे पनि यति पैसाले मात्रै गर्ने हो। त्यो पनि विदेशबाट अथवा सार्वजनिक संस्थाहरूबाट ऋण उठाउन पाएमा मात्रै खर्च गर्ने हो, जनताले तिरेको करबाट जनतालाई दिने होइन।
तर बालेनसँग रविले एउटा साथ सपोर्ट दिएर हिँडिदिएका भए देश त कायापलट हुन सक्थ्यो नि त। अहिले जनताहरूमा लोकप्रिय थिए।
हुँदैन। तपाईँको अहिलेको संरचनाले, अहिलेका यी संस्थागत रूपमा यिनका बोलीले यो देशमा कुनै पनि हिसाबले यो परिवर्तन हुन्छ भन्ने छैन।
तर आगामी दिनमा बालेन शाह कसरी चल्छन् त? कसैको साथ सपोर्ट छैन, सबैतिरबाट घेराबन्दीमा छन्।
सुन्नु होइन, बन्छ त्यो। हिजोको दिन बालेनलाई काहीँ काहीँ कसैले उनले ऱ्याप गाएर हिँडेका थिए, त्यही ऱ्याप सुन्नेहरूले मात्रै मन पराउँथे, जसले भोट हाल्नलाई भोटर लिस्टमा नाम थिएन। तर जब उनी मेयरमा उठे, तिनै ऱ्याप गीत सँगसँगै गुनगुनाउनेहरूले बासँग आमासँग बालेनलाई लौरोमा भोट है, लौरोमा भोट, चक्लेट मागे जिएर मागेर आफूले भोट हाल्न नपाउने, घरमा भएको बा आमाको भोट मागेर बालेनलाई त्यो ठाउँमा पुऱ्याएका थिए भनेदेखि भोलिको दिन बालेनलाई अहिलेका सामाजिक सञ्जालहरूबाट उसले भेटेका ठाउँबाट बालेनलाई माथि अगाडि बढाउनलाई कसैको बाउको ताकतले रोक्दैन भन्ने कुरो उनले यही पाराले गल्ती नगरिकन आफूले यिनले गल्ती आमुलो ठडाउने ठाउँ गरेन भनेदेखि बालेनलाई उम्मेद लाग्ने ठाउँबाट रोक्न सक्ने क्षमता यी दलहरूमा छैन।
तर बालेन शाहको त्यो काहीँ काहीँ विरोध गर्न देखिन्छ, ती चाहिँ पार्टीबाट परिचालित सीमित व्यक्तिहरू रहेछन् होइन।
एकदम त्यो त त्यो अघि मैले भने जस्तो भाग खाने त्यसकै लागि खाएको त हो नि, भ्रष्टाचार गर्नलाई, तिनलाई
बालेन शाह जहाँ पुग्छन् राजा जस्तो सम्मान गर्छन् जनताहरूले।
पाल्नलाई राखेको छ। हो,
हिजो हाँडी गाउँ जाँदाको स्वागत हेर्नु न, राजर्षि ठाँट थियो बालेन शाहको, हेर्नुभयो?
हेर्नै राष्ट्रपतिले कुमारीको हातबाट टिका लाउने भनेर कुमारी जात्राका दिन बसन्तपुर जाँदा राष्ट्रपति आउँदाखेरि, देशको राष्ट्रपति आउँदाखेरि कसको छोरीका बेमा गर्दो हाल्न आएको मान्छे जस्तो होइन, छोरीका बेमा गर्दो हाल्न आएको मान्छे जन्तीका माझबाट जाँदाखेरि कसले चिन्ने? त्यस्तो पाराले रामचन्द्र पौडेल गएको। र जब बालेन आउने बेला दुला लिएर आयो, अब बेहुला आइपुग्यो भन्ने ठानेर जसरी बेहुला स्वयंवर गर्ने बेलाको जन्ती पर्सिने बेला बेहुलो आइपुग्छ नि, बेहुलो आएजी गरेर त्यसरी भयो ती सबैको घर गाउँ लिएर जन्ती पक्षबाट सबैबाट ओहिरेका हाई हाई र who तपाईँ हामीले देखेकै छौँ नि बेला बेला।
त्यहीको पीडा हो पुराना पार्टीहरूलाई।
पुराना पार्टीहरूलाई आफ्नो विरासतमा केही राम्रो गरेर देखाइदियो भनेदेखि हाम्रो विरासत भाग्छ, किनभने हामीलाई जनताले आगामी नयाँ जनताले छोड्यो भने हामी खेर जान्छौँ भन्ने भएर हो।
धेरैले भन्छन् अब रविहरूले पनि समर्थन नगर्नु, एमालेहरू विरोधमै उत्रिनु, खुलेरै जेलमा हाल्नुपर्छ भनेर मिटिङ बस्नु, जनताहरूले गुनासो गरिरहेका छन्। बालेन शाहको अब सुरक्षा थ्रेट छ, जेल खतरामा छ भन्छन्, त्यस्तो केही छ बालेन शाहलाई?
त्यस्तो के छैन, त्यसलाई त्यो चिज नलिउँ। हामी जम्मैलाई मदन भण्डारी बनायो भने चाहिँ गरेर एउटा कुरो यिनका ती झोले कार्यकर्ताहरू होइन, अनि त्यस पछाडि गएर हाफ माइन्ड टाइपका त्यो पार्टीभन्दा माथि काहीँ केही जान नसकेका, त्यो पार्टीबाट जागिर खाएको यताउति गरेको पाङ्ग्रेर जाँड र रक्सीमा मासु खाएर मात्रै भोट हालेको त्यस्तो बौला टाइपको कार्यकर्ताले चाहिँ बाटामा भेटे पछाडि हाम्रो पार्टीका विरुद्ध बोल्ने भनेर फ्याट्ट हेरेको होला, नत्र अन्य जनताहरूबाट त्यो कुराको आश गर्न सकिँदैन। यिनीहरूलाई प्रत्यक्ष आफू जेल जाकिने केस डाइरेक्ट, जस्तो गिरिबन्धु ओलीको, गिरिबन्धु ओलीलाई होइन, गिरिबन्धु त्यही जग्गामा छाप्रो हालेर छाप्राभित्र होइन वरिपरि रड राखेर रडभित्र राख्ने, यहाँभन्दा बाहिर जान पाउँदैनस् भनेर राख्ने व्यवस्था मिलाउन थाल्यो भने मात्रै हो, नत्र त्यतिको अवस्था छैन अहिले।
अब स्थानीय स्तरमा छन्, स्वतन्त्र पनि छन्, यस्तो पेलामफेल ठेलामठेल घेराबन्दीमा छन्।
अब जनता जस्तो अब काठमाडौँ महानगरपालिकाका मात्रै अभिभावक भएनन् क्या बालेन शाह, सबै देशभरिका जनताहरूले मानिरहेका छन्। अब यतिको मान्छे चाहिँ अब प्रधानमन्त्री भएर देश चलाउन आउनु पर्यो भन्ने तर्क आउँदै गर्दा के अब बालेन शाह राष्ट्रिय राजनीतिमा आउला नि दल खोलेर? नभए त विकल्पै भएन नि, होइन?
डेफिनेटली, किनभने बालेन शाह राजनीति गर्ने मान्छे हो। राजनीति गर्दाखेरि र उदाउँदो भर्खरको केटा हो। बालेन शाह राजनीतिज्ञ भइसक्यो, राजनीतिज्ञ नै भइसकेका मान्छे हो, राजनीति गरिसकेका मान्छे प्रवेश गरे हो होइन। र पत्रकारिता यहाँ आएर गृहमन्त्री खाइसक्यो भने, उप प्रधानमन्त्री भइसक्यो भने, टेलिभिजन प्रस्तोता त आएर उप प्रधानमन्त्री बनिसक्यो भने बालेन त उसको डेब्यू नै महानगरको प्रमुखबाट भएको छ, हिट भएको छ भने राष्ट्रिय राजनीतिमा उनी आउँदैनन् भन्नु त त्यो बालेनमाथिको अन्डर इस्टिमेट गर्नु मात्रै हो।
डेब्यू पनि हिट भयो होइन राष्ट्रिय राजनीतिमा। आउनु पर्यो, जनताले माग गरिसके, अब जनताले बोलाइसके क्या आऊ अब महानगरमा मात्रै यो खुम्चेर नबस भने।
अन्डर होइन, जनताले आउँछ त्यो समय सधैँले छैन। उनले राजनीति गर्दैनन्, उनले दल खोल्दैनन् भन्नु चाहिँ बालेनमाथिको अन्डर इस्टिमेट मात्रै हो। उनी ग्यारेन्टीका साथ राष्ट्रिय राजनीतिमा उदाएर बस्छन्, त्यो एकदम थाहा छ।
के होला त राष्ट्रिय राजनीतिमा अब दल खोलेर मिसन 84मा बालेन शाह आयो भने के हुन्छ?
त्यो केही हुँदैन। जनताको पक्षबाट मत आउन थालिसके पछाडि त्यस पछाडि केही न केही मान्छेहरू बजारमा हरेक दलमा रहेका इमान्दार व्यक्तिहरू र दलका विकृतिहरू देखिसकेका मान्छेहरूको तिनीहरूको समूह बालेन शाहले त्यस्ता व्यक्तिहरूको नेतृत्व अगाडि लिएर बढ्न सक्ने अवस्था सिर्जना हुनसक्छ। जुन दिन त्यो हुनसक्छ र अन्य दलमा भएका इमान्दार व्यक्तिहरूले पनि बालेनको सपोर्टमा आफू अथवा बालेनले उठाएका सवालको कार्यान्वयन पक्षका लागि अग्रसर भइदियो भनेदेखि देश कायापलट हुनलाई बेरै लाग्दैन।
नेपाली जनताहरूले बहुमत दिएनन्, दुई तिहाई दिएनन् बालेनलाई, नभए त के अर्थ भयो त?
दिन्छन्, जहिले पनि दिन्छ।
रवि जस्तै जितेर आयो भने त के अर्थ भयो त?
नेपाली जनतालाई तपाईँले कहिल्यै पनि के नगर्नु। नेपाली जनताले केही गर्न चाहिँ आएर साँच्चीकै गर्छु भन्ने विश्वास लाग्यो भनेदेखि दुई तिहाई बहुमत पनि एकै ठाउँ घरलपै खनाइदिन्छन्, त्यो तपाईँले टाउको दुखाउनै पर्दैन। किनभने हामीले पटक पटक देखेका छौँ, पञ्चायत हामी नेपाली पञ्च हौँ, हामी होइन, हामी नै पञ्च नेपाली होइन, हामी नेपाली सबै नेपाली पञ्च हौँ, सबै पञ्च नेपाली भनेर गीत गाउँदाखेरि सँगसँगै ताली बजाउने जनताहरूले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भोट हालेर राप्रपालाई तत्कालीन पञ्चायतको बाट फुलेको पञ्चायतका बाँकी के अवशेषबाट त्यहाँबाट निस्केको बीजलाई बाहिर राखेर दुईटालाई यत्रो धुरन्धार मत हालेकै हुन्। त्यस पछाडि गएर 64 सालमा आउँदाखेरि यिनका कमी कमजोरीका विरुद्ध केही गर्छ कि हो कि क्या हो भनेर माओवादीलाई दिएकै हुन् होइन। माओवादीले नदिए पछाडि जे छ त्यसैलाई विकल्प छान्दै गर्दाखेरि यो त्रिशङ्कु सरकारहरू बन्दै आएको हो। र वैकल्पिक रूपमा रासोपा भन्ने उदाउने बित्तिकै जनताले लिएर गएर एकैचोटि 6 महिना बिचमा त्यो वर्षौँ थियो भने त्यसको प्रचार प्रसार थियो भनेदेखि माओवादीको जस्तै सबैभन्दा बढी भोट उसैले लिएर आउन सक्थ्यो भनेदेखि अब यो तयारीका साथ जाने भनेदेखि बालेनलाई दिँदैनन् भनेर त भन्नै पर्दैन, ग्यारेन्टी हाल्छ।
रवि र बालेन बिच चाहिँ कम्पेयर गर्नुपर्दा के निकाल्नुहुन्छ अन्तिममा तपाईँ?
त्यो कम्पेयर गर्न लायकै छैन, त्यो पाटै फरक हो। त्यो गर्ने हो भने त्यो हुँदैन, मिल्दैन, मिल्दैन।
बालेन शाह रवि कम्पेयर गर्न सकिँदैन, मिल्दैन।
तेल र पानीलाई महत्त्व आफआफ्नो हुन्छ, तर त्यो यो अलि पातलो छ, यो बाक्लो छ भनेर बसिराख्नु जरुरत छैन।
हस्, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।